भित्र खोलेर हेर्दा रानी भएको घारमा त रानी अलरेडी छ, नभएको घारमा 24 घन्टा काटेपछि यहाँ रानी कोष हाल्छ क्या। यहाँ ठ्याक्क रानी पेटीहरू दिन्छ। फ्रेम निकालेर हेर्दाखेरि 15-16 कतिवटा फ्रेम दिएछ, 10-15वटा 15-20वटा जति पनि लाग्छ सिजनको बेला होइन।
आधा चाय कसरी दिनु आधा चाय कसरी मैले
त्यो लाग्दाखेरि यहाँ ठ्याक्क गाईको थुन जस्तै गरेर रानी कोठी हाल्छ त्यो घार।
कोहीमा त दुईटा।
अथवा के अरे अब त्यो घारमा धेरै रानी कोष एउटा दुईवटाभन्दा बढी, दुईवटा तिनवटा त हुनैपर्छ, किनभने एउटा रानी सफल नभए पनि अर्को हुन पर्यो होइन। तिनीहरू पनि कति बाठा छन् कि हामीले उडानमा जाँदाखेरि आएन भन्छौँ नि, कुनै बेला अनि धेरै रानी कोष हालेको हुन्छ, फेरि अर्को जान्छ अनि अर्को आउँछ, त्यस्तो हुन्छ होइन। तर पनि त्यो घारमा रानी जन्मिसकेपछि जो नयाँ रानी जन्मिन्छ नि, नयाँ रानी यही घारा हुन्छ, नभए एउटा घारा हालिदियो भने उनीहरू बस्छ।
5.5, 4.5, 4.75मा त मरिन्छ नि।
केही छ नबुझेको?
अप्ठ्यारो पछि खाम्ला होला।
त्यो भएर सबैले एकचोटि हेर्न पर्छ।
म्याडमले 2-4 दिन नहेर्नुहोस् है म्याडम, नखोल्नुहोस् घार भन्नुभयो।
तपाईँको अब भरे नपारेको मामला हो मान्छेलाई त भाइ
हजुर,
मैले उहाँसित सोद्धाखेरि एक हप्ता 15 दिन जति नखोल्नुहोस् है
हजुर,
एक हप्ता 15 दिन
भन्नुभयो। अहिले मैले खोलिदिइसकेँ।
तपाईँले अब घार विभाजन गर्दाखेरि खोल्दै नखोल्ने त होइन, खोल्न पर्छ, किनभने
विभाजन गर्दा होइन, विभाजन गरिसकेको घार।
गरिसकेको घार खोल्न पर्छ, धेरै खोल्ने होइन, हेर्नलाई चाहिँ आफू रानी छ छैन भनेर स्योर हुन त हेर्न पर्छ, किनभने।